झापाका एक युवाले बनाए यस्तो डिभाइस जुन हेर्दा यहाँहरू सबैलाई अचम्म लाग्न सक्छ। बिना सिम र बिना वाइफाई पनि फोनमा कुरा गर्न सक्ने यो डिभाइस
र कन्का स्कुलको सहकार्यमा एउटा कार्यक्रमको आयोजना भएको थियो, विज्ञान प्रदर्शनी भन्ने।
हजुर,
त्यो प्रदर्शनीमा लगेर देखाइयो। त्यहाँ उपस्थित हुने करिब 500 जना महानुभावहरूले चाहिँ यो उपकरण चलाएर एक आपसमा कुराकानी गरेर हेर्नुभयो र यति फास्ट चल्यो नि त्यतिखेर त्यो सिस्टम।
किन बनाए त यी युवाले? त्यस्तै यी युवाले देखिएको डाँडामा पनि रहेको बस्तीमा वाइफाई पुर्याएका छन्। अनेकौं यस्ता उदाहरणीय काम गरेका छन्। पढाइमा अत्यन्तै तेज भएका यी युवा सबैको तारिफ पाएका छन् झापा जिल्लामा। र थोरै समय झिकेर हेरिदिनु होला, कमजोर पारिवारिक अवस्था, घरमा भएका दुईजना भाइ शारीरिक रूपमा कमजोर, यस्तो अवस्थाबाट गुज्रिएर पनि उहाँले यस्तो नयाँ नयाँ उपकरण बनाउनुहुन्छ। आगामी सोच उहाँको अत्यन्तै अथाह परिवर्तन र क्षमतावान छ,
एउटा फ्रिक्वेन्सी डिकोडिङ र नेपालको आकाशमाथिबाट जाने जति पनि सेटेलाइट, वेदर सेटेलाइटहरू छन्, तिनीहरूले फालेको डाटालाई चाहिँ ठाउँ ठाउँमा हामी रिसिभ गरेर सेटेलाइट स्टेसन बनाउने, वेदर स्टेसन बनाउने भन्ने एउटा प्रोजेक्ट हो मेरो।
हजुर, जुन नेपाल र नेपालीको लागि अत्यन्तै राम्रो हुनेछ। यो भिडियो थोरै समय झिकेर हेरिदिनु होला। युवाको लागि एक लाइक सबैले गरिदिनु होला, कमेन्टमा धेरैभन्दा धेरै हौसला दिनुहोला र सक्दो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। मैले आज देखाउँदै गरेको यो डिभाइसका विशेषता के छन् त, किन बनाए त यी युवाले, यो भिडियो सबैले पुरा हेरिदिनु होला। यहाँहरूले त्यो देखिएको डाँडा हो इलामको झन्डी डाँडा, जहाँ झापाका एकजना युवाले पुर्याए फ्री वाइफाई। म यो न्युज पेपर कन्काईमा आएको एउटा न्युज प्लस आजको गोर्खापत्रमा पनि यो न्युज आएको छ र देशैभरि सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूले थोरै समय झिकेर यो भिडियो हेरिदिनु होला। एकजना झापाका युवा जसले आफै वाइफाई बनाएर त्यो डाँडामा पुर्याउनु भएको छ, उहाँसँगको आज केही कुराकानीलाई म तातो खबरमा लिएर आउनेछु। हजुरलाई म स्वागत गर्छु है।
धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम।
हजुरको नाम?
मेरो नाम दिनेश ओली।
दिनेश ओली है।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ
अहिले मेरो diploma in electrical and electronics engineering हो।
तपाईँ? कुन लेभल हो त्यो चाहिँ?
यो +2 भन्दा नि यो सिटिभिटीले एउटा प्रोभाइड गरेको टेक्निकल नलेज हो, टेक्निकल एजुकेसन हो।
प्लस टू सिटिभिटीले है। यहाँ म जब सुरुङ्गामा आएँ नि, तपाईँको तारिफ गर्ने धेरै भेटेँ क्या है।
हजुर हजुर हजुर
हजुरभित्र एउटा यस्तो क्षमता छ जो क्षमता चाहिँ सबै नेपालीसम्म पुर्याउनु पर्यो भनिसकेपछि म आज तपाईँको घरसम्म आएको छु।
हजुर हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी र मदेखि मुनि दुईजना भाइहरू हुनुहुन्छ।
भाइहरू हुनुहुन्छ?
हजुर हजुर।
भाइ पनि तपाईँ जस्तै हुनुहुन्छ कि
अलिकति अशक्त रूपमा हुनुहुन्छ उहाँहरू, दुवैजना हिँड्न सक्नुहुन्न। एकजना चाहिँ अलिअलि हिँड्न सक्नुहुन्छ, एकजना चाहिँ टोटल केयरै गर्नुपर्ने हुन्छ।
परिवारको सदस्यमा अलिकति सकुशल मजाको चाहिँ तपाईँ नै हुनुहुन्छ?
हजुर हजुर, म मात्रै हो।
तपाईँको एउटा डिभाइसलाई म ल्याउँछु है, हामी जाउँ ल।
हजुर
तपाईँले यस्तो चिज बनाउनु भएको छ अरे जुन चाहिँ अहिले यहाँ धेरै चर्चामा छ है।
हजुर हजुर हजुर।
योभन्दा अघि आज म देखाउने डिभाइसको त यो चर्चा भइ नै हाल्छ, योभन्दा अघि चाहिँ तपाईँले के बनाउनु भएको थियो है? के के बनाउनु भएको थियो?
मेरो सुरुवात भनेको चाहिँ सुरुमा मैले बनाएको चिज भनेको चाहिँ वकीटकी हो, जुन चाहिँ मैले क्लास 4मा पढ्दाखेरि चाहिँ मेरो स्कुलको वार्षिक उत्सवमा बनाएर देखाएको थिएँ।
हजुर हजुर
त्यतिखेर चाहिँ मैले यो कबाडी पसलमा बिग्रेर रहेका विभिन्न सामग्रीहरू, इलेक्ट्रोनिक सामग्रीहरू युज गर्दै चाहिँ वकीटकी बनाएको थिएँ सुरुमा।
हजुर हजुर
त्यस पछाडि भनेको चाहिँ वेदर सेटेलाइट अनि home security system, bank security system, nano station internet server भनेको चाहिँ यो अहिले हामीसँग सर्भर चाहिँ छैन। पहिले केही समयको लागि मलाई एकजना दाइले सर्भर कम्प्युटर दिनुभएको थियो र मैले सर्भरै युज गरेको थिएँ।
हजुर।
अहिले चाहिँ जस्ट टावर मात्रै छ हामीसँग। टावर एन्ड्रोइड एप्लिकेसन भएकोले गर्दा हामी कलहरू मात्रै गर्न सक्छौँ। त्यतिखेर मैले बनाएको थिएँ।
यदि सर्भर भयो भने चाहिँ के के गर्न सकिन्छ?
सर्भर भयो भने चाहिँ लगभग इन्टरनेटमा जे जति कार्यहरू हुन्छन् ती सबै गर्न सकिन्छ। हामीले गुगल पनि हाम्रो नेपालको लागि छुट्टै बनाउन सक्छौँ, अनि युट्युब पनि छुट्टै बनाउन सक्छौँ, फेसबुक पनि छुट्टै बनाउन सक्छौँ। जति पनि वेबसाइटहरू हुन्छन् इन्टरनेटमा भएका ती कुराहरू चाहिँ हामी छुट्टै बनाउन सक्छौँ। अनि छुट्टै हाम्रो एउटा नेपालको चाहिँ प्राइभेट, जस्तै अहिले नर्थ कोरिया कि साउथ कोरियामा एउटा कन्ट्रीले चाहिँ उसको आफ्नै एउटा सामाजिक सञ्जाल छ, ऊ अरू कुनै कन्ट्रीको सँग चाहिँ एट्याच पनि छैन, टच पनि छैन, उसको आफ्नै सर्भर छ, आफ्नै नेटवर्क छ।
हजुर
त्यो भइसके पछाडि एउटा के फाइदा हुन्छ भने आफ्नो कन्ट्रीको प्राइभेसी, जति पनि अहिले हामी नागरिकताहरू राख्छौँ अनि यो हाम्रो स्मार्ट सिटिजनसिपको कुराहरू आएको छ, यी सबै कुराहरू चाहिँ इन्डियाको एउटा सर्भरमा अथवा कुनै कन्ट्रीको एउटा सर्भरमा गएर स्टोर भएको हुन्छ।
हजुर
मैले त्यही कुराहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ यो विषयमा चाहिँ रिसर्च गर्न खोजेको। र त्यतिखेर चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ यसलाई एउटा कुनै नगरपालिकामा राख्ने र नगरपालिकाको चाहिँ छुट्टै एउटा सर्भर, लोकल सर्भर, जस्तै नगरपालिकाले कुनै एउटा नोटिस निकाल्नु पऱ्यो भने प्रत्येकको घर घरको मोबाइलमा जाओस् यो नेटवर्कलाई युज गरेर, अनि कुनै सङ्घ संस्थाहरूसँग कोअर्डिनेट कम्युनिकेसन गर्नु पऱ्यो भने यही सिस्टमलाई युज गर्नु परोस् र हाम्रो सबै डाटाहरू चाहिँ एकदमै सेक्युर होस्।
हजुर।
यो भइदियो, यो छुट्टै कुनै पनि इन्टरनेटसँग टच भएन भने बाहिरी ह्याकरहरूले पनि ह्याक गर्न सक्दैनन्। हाम्रो एउटा छुट्टै सामाजिक सञ्जाल हुन्छ।
जस्तै यसलाई के भन्ने?
मैले यसलाई नाम चाहिँ एउटा सानो इन्टरनेट जस्तै भएकोले गर्दाखेरि न्यानो स्टेसन इन्टरनेट सर्भर भनेर दिएको थिएँ त्यतिखेर।
न्यानो स्टेसन इन्टरनेट सर्भर है।
इन्टरनेट सर्भर, हजुर
यो भयो भने नेट फोन गर्न मिल्यो है।
मिल्यो।
यो तपाईँले नै बनाउनु भएको?
हजुर,
कति समय लाएर बनाउनु भयो यो?
लगभग लगभग त्यतिखेर चाहिँ मलाई धेरै समय लागेको थियो, अलिकति मैले धेरै दुःख पनि पाएँ त्यतिखेर।
हजुर
अहिले जसरी म आँखा चिम्म गर्दाखेरि तपाईँहरूको भिजुअलाइजेसन आउँछ, त्यतिखेर मैले आँखा चिम्म गरेँ भने यत्रो यत्रो तारको मुठाइहरू मात्रै आउँथ्यो मेरो आँखा अगाडि।
हजुर है।
धेरै मिहिनेत गरेँ, राति धेरै बेरसम्म बसेर काम गर्थेँ। कतिपय अब त्यतिखेर अलिकति लगभग अलिकति अगाडि भएको कुराहरूले गर्दाखेरि लोड सेडिङ हुन्थ्यो त्यतिखेर, बहुत धेरै दुःख पाएको थिएँ मैले। लगभग 6-7 घन्टा लोड सेडिङ हुँदाखेरि लाइन नआउने अनि भनेको टाइममा धेरै भयो, लगभग 4 वर्ष जति भयो।
भनेपछि यो तपाईँले बनाएको धेरै नै भइसक्यो। यो कहीँ लगेर यो देखाउनु भएको छ कि छैन?
मैले बनाइसके पछाडि चाहिँ भोलि जुन व्यक्तिहरूले चाहिँ जुन संस्थाले चाहिँ मेरो कार्यक्रमको आयोजना गरेको छ, उहाँहरूले नै एकचोटि कार्यक्रमको आयोजना गरिदिनु भएको थियो ज्ञानज्योति युवा क्लबले। उहाँहरूको र कन्का स्कुलको सहकार्यमा एउटा कार्यक्रमको आयोजना भएको थियो विज्ञान प्रदर्शनी भन्ने।
हजुर
त्यो प्रदर्शनीमा लगेर देखाइयो। त्यहाँ उपस्थित हुने करिब 500 जना महानुभावहरूले चाहिँ यो उपकरण चलाएर एक आपसमा कुराकानी गरेर हेर्नुभयो र यति फास्ट चल्यो नि त्यतिखेर त्यो सिस्टम। लगभग मैले राखेको 2 लाख कम्प्युटरले चाहिँ त्यो 2 लाखको कम्प्युटरले नथामेर चाहिँ मैले केही समय चाहिँ त्यो नचलाइदिनु होला, अब तपाईँहरूले धेरै मात्रामा युज गरिदिनु भयो।
हजुर
एउटा डेमो तरिकाले बनाएको हो। लगभग लगभग त्यतिखेरको क्षमता भनेको चाहिँ 200 जना कस्टमर थाम्ने क्षमता थियो सिस्टमको।
हजुर हजुर।
त्यतिखेर चाहिँ 500-600 जनाले एकैचोटि युज भइदिँदाखेरि चाहिँ सर्भर अलिकति स्लो भएर समस्या आयो थोरै।
म अब तपाईँसँग जान्छु है त।
हजुर,
माथि देखिएको डाँडाको नाम के पो अरे?
झन्डी डाँडा।
झन्डी डाँडा है।
हजुर, त्यहाँ लगभग 40 घर हुनुहुन्छ।
त्यहाँ कति जति घर हुनुहुन्छ? 40 घर है।
हजुर
तपाईँले त्यहाँ वाइफाई पुऱ्याउनु भयो भन्ने कुरा आयो है।
हजुर हजुर हजुर।
कहिले लानुभएको त्यहाँ वाइफाई?
त्यहाँनिर चाहिँ लकडाउनको बेलामा म घर आएको थिएँ अनि नवीन, म बुटवल बस्छु।
कहाँ बस्नुहुन्छ? बस्नु चाहिँ बुटवल बस्नुहुन्छ है।
हजुर हजुर
त्यहाँनिर इन्टरनेट नभएको कारणले ती गाउँले जो इलामका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ तपाईँले इन्टरनेट लगिदिनु भयो।
हजुर,
अहिले उहाँहरू त्यो सेवा सुविधामा हुनुहुन्छ?
लगभग 3-4 घरले चलाइराख्नु भएको छ अहिले।
3-4 घरले चलाउनु भएको छ है।
हजुर हजुर।
कस्तो खालको तारै लिएर जानुभयो कि कसरी त्यहाँनिर वाइफाई पुग्यो त त्यो डाँडामा चाहिँ?
त्यहाँनिर कस्तो भयो भन्दाखेरि म नवीनजी यहीँ हुनुहुन्छ, उहाँ र म घुम्न गएको थिएँ, उहाँलाई पनि मैले बोलाउन चाहेँ।
हजुर
उहाँ र म घुम्न जाँदाखेरि चाहिँ त्यहाँनिर हामी गयौँ अनि त्यहाँबाट चाहिँ कस्तो भन्दाखेरि लगभग झापा जिल्लाका सबै सहरहरू देखिन्छ त्यहाँबाट।
हजुर हजुर हो, आउनुहोस् त।
अनि मैले एउटा भिडियो लाइभ गरौँ न भनेर त्यहाँनिर चाहिँ भिडियो लाइभ गर्न खोज्दै न त त्यहाँबाट कुनै फोन लाग्दो रहेछ, न त कुनै नेटवर्क पनि पुग्दो रहेछ त्यहाँनिर। अनि एकदमै त्यहाँ पुगिसकेपछि लगभग हामी यहाँ फ्यामिलीसँग पनि कन्ट्याक्ट पनि भयौँ, फोनै लागेन कति कोसिस गर्दा पनि।
हजुर। ए भनेपछि त्यो जब त्यो डाँडामा जानुभयो झापा मजाले देखियो, इच्छा लाग्यो फेसबुक लाइभ गरौँ, तर इन्टरनेट चलेन।
हजुर, देखियो, फेसबुक लाइभ गरौँ, भएन, इन्टरनेट चलेन।
हजुर
अनि त्यसै दिन हामीले प्लान बनायौँ, यहाँनिर हामीले इन्टरनेट लिएर आउँदाखेरि यो त हाम्रो एकदमै पर्यटकीय क्षेत्र, भोलिको दिनमा फस्टाएर जाने ठाउँ छ, हामीले यहाँनिर इन्टरनेट लिएर आउँदा के होला भनेर मैले उसँग सल्लाह गर्दाखेरि चाहिँ ठिक छ त अहिले हामी फ्री छौँ, म पनि फ्री छु, उसले चाहिँ सिभिल इन्जिनियरिङ गर्दै हुन्छ, हामी यहाँ यो ठाउँको साइट सर्वे गरौँ, त्यस पछाडि हामी कोसिस गरौँला भन्नुभयो।
हजुर हजुर हजुर
अनि साइट सर्वे चाहिँ उहाँले गर्नुभयो, उहाँ सिभिल इन्जिनियर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यहाँदेखि नाप्ने एङ्गलहरू नाप्ने हरेक कुरा गर्नुभयो।
हजुर
त्यस पछाडि मैले हार्डवेयरहरू सोचेँ कुन खालको उपकरण युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ त्यहाँ पुर्याउन भनेर।
हजुर
अनि त्यस पछाडि हामी लगभग एक दिन हामी टेस्टको लागि गयौँ, त्यो सक्सेस भएन।
हजुर
लगभग लगभग हामी 10 दिन जति खुरुखुरु धायौँ, यहाँदेखि त्यहाँ धाउन पनि लगभग एक दिन दिउँसोभरिको टाइम जान्थ्यो।
हजुर
हामी जान्थ्यौँ, विभिन्न उपकरण डिभाइसहरू लिएर गयौँ, कुन चाहिँ डिभाइसले राम्रो क्याप्चर गर्छ सुरुङ्गामा राखेको टावरलाई भनेर।
हजुर
यही मेरै घरमा सुरुमा टावर राखेको थिएँ, यहाँबाटको एङ्गल चाहिँ एकदम इन्क्लाइनमा भयो, माथि ठाडो भएर त्यो यहाँ राखेको टावरले अलिकति गाह्रो भयो।
हजुर हजुर हजुर।
पहिले यहाँनिर जुन बाँस देखिँदैछ माथि त्यहीँनिर हाम्रो टावर थियो। त्यस पछाडि मैले त्यसलाई सारेर चाहिँ सुरुङ्गानिर हाम्रो एउटा नेपाल लिङ्क भन्ने छ, उहाँनिर लगेर त्यहाँनिर टावर हालेँ। अनि त्यहाँबाट हामीले माथि कम्युनिकेट गरायौँ र इन्टरनेट लान सफल भयौँ।
जस्तै त्यो चाहिँ वायरलेसै छ।
वायरलेस छ सबै,
त्यहाँनिरकोले जसले चाहिँ घरमा राउटरहरू राख्नुपर्छ पर्दैन?
तलपट्टि पनि हामीले वायरलेस नै फालेको छ, राउटर राख्नुपर्छ, रिपिट सिग्नललाई रिपिट गर्नको लागि राउटर राख्नुपर्छ।
राउटर राख्नुपर्छ है।
हजुर, अहिले केही मात्रामा उहाँहरूले इन्टरनेटलाई दिने शुल्क चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ।
त्यो निःशुल्क छ? हजुर पनि हुनुहुन्थ्यो है, दुईजना घुम्न जानुभएको थियो।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम नवीन शिवाकोटी।
नवीन शिवाकोटी है।
हजुर।
त्यो डाँडामा जानुभयो घुम्नको लागि दुईजना साथी साथी मिलेर, फेसबुक लाइभको लागि इन्टरनेट आएन, दुईजनाको इच्छा लाग्यो, त्यो गाउँमा तपाईँहरूले इन्टरनेट पुर्याउनु भयो है।
हजुर। हजुर।
एकदमै खुसी लाग्यो। कति समय लाग्यो तपाईँहरूलाई त्यहाँ इन्टरनेट पुर्याउन?
हामीलाई सुरुमा एक दुई दिन गर्दाखेरि चाहिँ यो डिभाइसहरूले साथ नदिएकाले लगभग हाम्रो एक महिना जति लाग्यो होला।
हजुर। अब म सोध्छु है त, यो त करिब एक दिन हिँडेर पुग्ने ठाउँ भयो है।
हजुर,
हाम्रा त्यस्ता पर्यटकीय ठाउँ छन् जहाँ 3-4 दिन पनि हिँडेर जानुपर्छ।
हजुर।
त्यो ठाउँमा गएर पनि हामीलाई हाम्रा आफन्त इष्टमित्र साथीभाइसँग फेसबुकमा कुरा गर्न, परिवार आफन्तसँग फेसबुक मार्फत कुरा गर्न, अहिले त यो जमानै यस्तो आइसक्यो नि है। त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू पुऱ्याउनुहुन्छ कि यही एक दिन लाग्ने होइन, जस्तै अलिकति टाढा चाहिँ सक्नुहुन्छ कि सकिन्न यो?
मैले अलिकति मेरो ब्याकग्राउन्ड भन्न चाहेँ, मैले यो प्रविधिलाई चाहिँ कुनै दुर्गम ठाउँमै लगेर युटिलाइज गर्न खोजेको थिएँ।
हजुर।
र त्यतिखेर चाहिँ नेपाल गभर्मेन्टले पनि लाइसेन्सका कुराहरूदेखि लिएर हरेक कुराहरू गर्यो। अलिकति म आफ्नो पढाइले गर्दाखेरि एक वर्ष म स्टप पनि हुनु पऱ्यो मेरो प्रोजेक्टमा।
हजुर।
र यस्ता प्रविधि, यस्ता टेक्नोलोजीहरूलाई चाहिँ हामीले दूरसञ्चार नपुगेको ठाउँमा लाने र त्यहीँको कम्युनिटीलाई मात्रै कम्युनिकेसन गराउन युज गर्ने हो भने पनि उहाँहरूले धेरै ठुलो सुविधा पाउनुहुनेछ
है। जस्तै यो डिभाइसतिर एकदम thank you so much है, तपाईँ आउनुहोस् त। अब मेनमा जाउँ है।
हजुर।
तपाईँले योभन्दा अगाडि ड्रोन बनाउनु भयो अरे, योभन्दा अगाडि अनेक कुराहरू बनाउनु भयो, ती त धेरैजना नेपाली दाजुहरूले पनि बनाउनु भएको छ, भाइहरूले पनि बनाउनु भएको छ होइन।
हजुर। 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 हजुर।
त्यो धेरै क्षमतावान अहिले नेपालीहरू हुनुहुन्छ है।
हजुर। हजुर।
यो नानो, तपाईँ यतै आइदिनुहोस् त है। नानो के पो भन्नु यसको नाम?
Nano station internet server.
Nano station internet server.
हजुर।
तपाईँले बनाएको यो चिज चाहिँ नेपालमा या संसारमा अरूले बनाएको छ कि छैन?
अब तपाईँलाई म के भन्छु भन्दाखेरि हुन त इन्टरनेट पनि एउटा यस्तै प्रविधि हो।
हजुर।
अहिलेसम्म इन्टरनेटको अब बनाउने मान्छे को हो त भनेर खोज्दाखेरि खासै पाइँदैन पनि, किनभने यो कहाँबाट सुरुवात भयो, कसरी आयो।
हजुर। हजुर।
इन्टरनेट भनेको चाहिँ कुनै पनि, जस्तै हामी तपाईँ र म कम्युनिकेसन गरिरहेको छौँ भने इन्टरनेट भनेको चाहिँ कुनै पनि दुईवटा इलेक्ट्रोनिक्स डिभाइसलाई चाहिँ कम्युनिकेट गराउने माध्यम बुझिन्छ।
हजुर।
त्यो चिजलाई कसले बनायो भन्ने कुरो अहिलेसम्म मैले खोज्दा पाइनँ।
हजुर।
र यो चिज चाहिँ अब मैले पनि इन्टरनेट जस्तै तरिकाले छुट्टै मैले हाम्रो डाटाहरूलाई सेफ राख्ने तरिकाले बनाएको थिएँ सुरुमा चाहिँ मैले।
हजुर।
हाम्रो यो जति पनि हामी ल्याब चेक गर्छौँ, जति पनि हामी यो स्मार्ट कारहरू बनाउँछौँ, त्यो सबै डाटा चाहिँ हाम्रो इन्डियाको कुनै सर्भरमा गएर बस्ने, हाम्रो प्राइभेसी लुज हुन्छ भनेर मैले त्यो तरिकाले सोचेको थिएँ।
हजुर। हजुर।
तर पछि काम गर्दै गर्दै आज होइन यति मात्रै किन गर्ने, आखिर सिस्टमले त अरू पनि काम गर्छ।
हजुर।
हो, यसमा कलिङ सिस्टम पनि हालौँ, भिडियो कलिङ सिस्टम पनि हालौँ, च्याटिङ सिस्टम पनि हालौँ र मसँग यहाँ भएको फाइल चाहिँ इमेल मार्फत चाहिँ मैले यही सिस्टमलाई युज गरेर अर्को ठाउँमा पनि पठाउन सकौँ भन्ने धारणाले चाहिँ।
हजुर। अब प्र्याक्टिकली जाउँ हुन्छ?
हजुर हुन्छ।
तपाईँसँग म यसमा भिडियो कल गर्छु, के गर्नुपर्छ? मिल्छ?
कलिङ मात्रै गर्नु, आज सर्भर नभएकोले गर्दा कलिङ मिल्छ।
कलिङ मिल्छ? मैले के गर्नु पर्यो मेरो मोबाइलमा?
तपाईँलाई म एउटा एप्लिकेसन हाल्छु, मेरो मोबाइलमा लिएर आउँछु है त एकैछिन।
हुन्छ, मोबाइल लिएर आउनुहोस् त। अब यहाँ प्र्याक्टिकल्ली जाउँ न, योबाट के हुँदो रहेछ त? मोबाइलमा उहाँले भन्नुभयो फ्री कलिङ छ जुन है।
नै हुन्छ।
हामी अब कसरी फोन हुन्छ त होइन?
हुन्छ।
अब तपाईँको यो डिभाइस त देखियो, अब प्र्याक्टिकलमा जाउँ न है।
हजुर। हुन्छ हुन्छ।
ठिक छ नि है?
अच्छा ठिक छ। तिम्रो मोबाइल रेडी गर, पड्किन्न पड्किन्न, मोबाइल रेडी गर है।
पड्किन त पड्किँदैन नि। लु
अलिकति मलाई सिस्टम रिबुट बनाइदिनु ल।
हजुर हुन्छ।
फ्री वाइफाई जस्तै हामी दुईजना मात्रै अनलाइन देखाएको छौँ अहिले यो सिस्टममा, हामी दुईजना मात्रै कनेक्ट भएकोले दिनेश ओली म आफै भइहालेँ, मेरो प्रोफाइल भयो, नवीन शिवाकोटी चाहिँ उहाँको प्रोफाइल भयो।
हजुर हजुर यो भन्नुहोस् त।
अब जस्तै तपाईँले मलाई कल गर्नु पऱ्यो भने चाहिँ मलाई सेलेक्ट गर्ने
गरेँ,
अनि कल गर्ने, मेरोमा कल आयो, म कल उठाएँ।
कल गर्ने है। कल आयो, तपाईँ उठाएर अलिक पर जानु है।
हुन्छ। हेलो
हजुर
भाग्य सर नमस्ते।
नमस्कार हजुर। यो चाहिँ तपाईँले बोकेर जानु पर्यो है। यो दिनेश ओलीले बनाएको डिभाइसबाट हामीले कल गर्दैछौँ।
यो दिनेश ओलीले बनाएको डिभाइसबाट हामीले कल गर्दैछौँ।
उहाँको यो एप्लिकेसन रहेछ है।
उहाँको यो एप्लिकेसन रहेछ है।
एउटा फ्री कल गर्न मिल्छ।
एउटा फ्री कल गर्न मिल्छ।
डिभाइस यहाँ छ, तपाईँ अझै पर जानु त है।
डिभाइस यहाँ छ, तपाईँ अझै पर जानु त है।
हुन्छ।
ल अब यसको बारेमा तपाईँले त्यहाँबाट भन्नुहोस् है।
ल, अब यसको बारेमा तपाईँले त्यहाँबाट भन्नुहोस् है।
हुन्छ।
यो कस्तो खालको हो?
यो कस्तो खालको हो?
अब यसको सोधिसकेको छु है, होइन सोध्न त
अब यसको सोधिसकेको छु है, होइन सोध्न त।
हजुर।
तपाईँले डाँडामा के डाँडा अरे माथि?
तपाईँले डाँडामा के डाँडा अरे माथि?
झन्डी डाँडा।
झन्डी डाँडामा पनि इन्टरनेट लानुभएको रहेछ
झन्डी डाँडामा पनि इन्टरनेट लानुभएको रहेछ
हजुर।
र उहाँले एउटा डिभाइस यस्तो बनाउनु भएको रहेछ जुन चाहिँ नेपालमा
र उहाँले एउटा डिभाइस यस्तो बनाउनु भएको रहेछ जुन चाहिँ नेपालमा सम्भवतः पहिलो पटक हुन सक्छ।
उहाँको स्वरलाई
उहाँको स्वरलाई पनि म सुन्छु है त। हेलो।
हेलो, सुन्दै हुन्छ तपाईँले मेरो आवाज? हेलो।
विदेशबाट चाहिँ फोन गर्दा यतिकै राम्रो हो। यो विदेशमा चाहिँ दुईवटा डिभाइस विदेश गर्दा त हुन्न होला है, विदेश र नेपाल हुन्न।
हुन्न, दुइटा एक आपसमा लिङ्क हुनै पर्ने हुन्छ। हजुर।
ल यो प्र्याक्टिकली त म भइसक्यो।
हजुर।
मेनै रहेछ त अनि छेउमै भएपछि फोनमा भन्दा पनि डाइरेक्ट कुरा गरेकै रमाइलो हो। लिनुहोस् त यो। ल तपाईँको यो राम्रो रहेछ होइन, यसका फाइदाहरू पनि भनिसक्नुभयो।
हजुर। हजुर।
अब हरेक चिजमा अगाडि बढ्न समस्याहरू त आइपर्छन्।
हजुर। आइपर्छ।
तपाईँको बारेमा मैले यही हजुरको मेयर जुन नगरपालिका नगर प्रमुखसँग पनि कुरा भएको थियो है, मेयर साहबले पनि तपाईँको तारिफ पनि गर्नुभएको थियो है।
हजुर। हजुर। हजुर।
परिवारमा दुईजना भाइहरू पनि अलिक शारीरिक कमजोर हुनुहुन्छ है।
अशक्त हुनुहुन्छ। हजुर
अबको तपाईँको अपेक्षा, चाहना, इच्छा र आवश्यकता के के गर्न सक्छु भन्ने मनमा छ, के के कुराले रोकेको छ भन्ने पनि मनमा छ, ती सबै कुराहरू समग्रमा भनिदिनु पर्यो है।
हजुर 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 हजुर।
के के गर्ने इच्छा छ आगामी दिनमा?
अब एउटा मेरो लगभग 2 वर्षदेखिको रनिङ एउटा प्रोजेक्ट छ, जुन चाहिँ भोलि म एउटा स्लाइड सो प्रेजेन्टेसनबाट एउटा कार्यक्रममा पत्रकार सम्मेलन गरेर त्यो प्रोजेक्टको बारेमा बताउँदैछु, जुन चाहिँ एउटा फ्रिक्वेन्सी डिकोडिङ र नेपालको आकाशमाथिबाट जाने जति पनि सेटेलाइट, वेदर सेटेलाइटहरू छन्, तिनीहरूले फालेको डाटालाई चाहिँ ठाउँ ठाउँमा हामी रिसिभ गरेर सेटेलाइट स्टेसन बनाउने, वेदर स्टेसन बनाउने भन्ने एउटा प्रोजेक्ट हो मेरो।
हजुर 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 हजुर
र त्यो प्रोजेक्टको चाहिँ अरू धेरै फाइदाहरू छन्, जस्तै मिलिटरी पर्पोजमा चाहिँ 52 किलोमिटर माथिको रेन्जमा चाहिँ कुराकानी गर्न, मिलिटरीहरूलाई कुराकानी गर्न पनि त्यसले मद्दत गर्छ। र त्यसको नाम चाहिँ मैले अहिले नाम सोचिसकेको छैन, काम गर्दैछु, नाम के दिने भन्ने कुरा म एकदमै अन्यल छु, किनभने मल्टिपल फङ्सनहरू छन् त्यसको।
हजुर हजुर
एउटा सेटेलाइटले पठाएको डाटाहरू रिसिभ गर्नेदेखि लिएर हाम्रो 2G कलहरूलाई शुद्ध डिकोड गर्ने कामहरू पनि त्यसले मद्दत गर्छ र हाम्रो सिस्टममा के के फल्टहरू छन् भनेर त्यो सिस्टमले पत्ता लगाउने काम पनि गर्छ। जस्तै हामी फोन गरिरहेको हुन्छौँ, यहाँ त हाम्रो सबै 4Gमा अपग्रेड भयो, तर पहाडी एरिया कति पनि ठाउँहरूमा 2G चलिरहेको छ, त्यस्ता कलहरूलाई चाहिँ डिकोड गर्न मिल्दो रहेछ।
हजुर
मैले एउटा सानो एक्सपेरिमेन्टबाट पनि हेरेको थिएँ त्यो डाटाहरू डिकोड गरेर र ती ती सिस्टमहरूलाई कसरी सेक्युर गराउने। अनि सेटेलाइटले फालेको डाटाहरू लिन एकदम कस्टली हुन्छ अहिले, जस्तो लगभग नास्टमा मात्रै डाटाहरू रिसिभ हुन्छ।
हजुर
हामीले चाहिँ कसरी ठाउँ ठाउँमा स्टेसन बनाएर रिसिभ गर्ने, जस्तै मेरो यो माथिबाट गएको सेटेलाइटले फालेको डाटालाई चाहिँ मैले कसरी इमिडिएट रिसिभ गर्ने कुराहरू भन्नेमा चाहिँ रिसर्च गरिरहेको छु। र मैले सानोमा पढेकै कलेजमा डेमो गर्दा पनि त्यो सक्सेस हुन्छ भन्ने कुरा भइसके पछाडि चाहिँ म यहाँ आएँ, ज्ञानज्योति युवा क्लबसँग फेरि पनि कुरा राखेँ र उहाँहरूले चाहिँ नारायण भेटवाल लगायत सबैको टिमले चाहिँ उहाँले तिम्रो प्रोजेक्टलाई हामी पनि हेल्प गर्छौँ, तिमीले एकचोटि प्रेजेन्टेसन गरेर यो प्रोजेक्टको बारेमा बताऊ भन्नुभयो। र म त्यसको लागि चाहिँ थोरै मेरो कलेज लगभग 4-5 दिनको छुट्टी थियो र पनि म छुट्टी मिलाएर यहाँनिर आएँ भोलिको कार्यक्रमको लागि। र त्यो बाहेक मेरा धेरै योजनाहरू छन् र मेरो लगभग त्यो प्रोजेक्ट भनेको चाहिँ गभर्मेन्टको लागि एउटा फाइदा पुगोस् भनेर गर्न खोजेको प्रोजेक्ट हो।
हजुर।
भोलि त्यो प्रोजेक्ट गरिसके पछाडि हाम्रो मिलिटरी पर्पोजमा पनि धेरै मद्दत पुग्ने अनि हाम्रो डाटाहरू पनि इमिडिएटली रिसिभ गर्न सक्ने र एकदम सेक्युर मेसेज पठाउनु पऱ्यो, यो मेसेज चाहिँ कतैबाट ह्याक नहोस् भनेर चाहिँ लगभग 1 जिगाहर्जदेखि चाहिँ 6 जिगाहर्जसम्मको फ्रिक्वेन्सी सेलेक्ट गरेर एउटा फ्रिक्वेन्सीमा डाटा पठाउन मिल्छ। त्यो चाहिँ एकदमै ह्याकै नहुने केस, लगभग लगभग 80% ह्याक हुँदैन भनेर ग्यारेन्टी दिन सकिन्छ। त्यस्तो खालको कम्युनिकेसन गर्न पनि मिलिटरीहरूलाई मद्दत गर्छ। त्यो खालको सिस्टम चाहिँ डिजाइन गरिरहेको छु मैले।
योदेखि बाहेक अरू कुनै छ?
योदेखि बाहेक भनेको अब स्टडी गर्दैछु, फर्दर कुनै दिमागमा त्यस्तो प्लानिङहरू आयो भने जस्तै यो सिस्टमलाई पनि कुनै ठाउँमा लगेर इन्लार्ज गराउन पाएँ, ठुलो क्षेत्रमा लगेर चाहिँ युज गर्न पाएँ, धेरै मद्दत पुग्थ्यो त्यहाँका कम्युनिटीका पिपुलहरूलाई। अझै पनि हाम्रो देश नेपालमा यस्ता यस्ता ठाउँहरू छन् जहाँ अहिलेसम्म कुनै पनि कम्युनिकेसनका माध्यमहरू पुगेका छैनन्।
हजुर
धेरै ठाउँहरू घुम्न गयो, धेरै ठाउँमा त्यस्तो पाएँ मैले। त्यस्ता कम्युनिटीहरूमा चाहिँ लगेर जस्तै म जस्तै पढ्ने विद्यार्थीहरू भाइ बहिनीहरू त त्यहाँ पनि हुनुहुन्छ, यो फन लगेको त्यस्तो ठाउँमा चाहिँ यो सिस्टमहरू पुर्याउन पाएँ, उहाँको पनि नलेजहरू इम्प्रुभ हुन्थ्यो त्यहाँका भाइ बहिनीहरूको पनि।
हजुर हजुर
र मैले जस्तै दुःख गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नेपालमा, यसरी दुःख गरेर पढ्ने, इन्भेन्सन गर्ने, र उहाँहरूको प्रतिभाहरूलाई चाहिँ यसरी ठाउँ ठाउँमा गभर्मेन्टले लगेर नेपालका विद्यार्थीहरूले बनाएको प्रतिभा हो भनेर युज गरिदियो भने हामीलाई पनि एउटा प्रेरणा मिल्थ्यो भन्ने हो।
हजुर
अनि काम गर्दै जाँदाखेरि धेरै दुःखहरू आउँछन्, कतिपय कुरा जस्तै यी इक्विपमेन्टहरू किन्न नै अब पर्सनल्ली मेरो हालत अलिकति घर व्यवहारिक कन्डिसन पनि अलिकति अप्ठ्यारो छ।
हजुर हजुर
जस्तै ममुनीका भाइ बहिनीहरूलाई पनि उपचारको लागि धेरै खर्चहरू हुन्छ र ती अनेकौँ सङ्घर्षहरूसँग लड्दै लड्दै चाहिँ मैले कतै न कतैबाट म्यानेज गर्दै मेरो पहिलेको जिन्दगी भनेको म लगभग लगभग हप्तामा दुईचोटि भनेको कबाडी पसल धाउँथेँ।
हजुर हजुर
लगभग लगभग मलाई सुरुङ्गाको प्रत्येक कबाडी पसलले चिन्नु पनि हुन्छ, भाइ तिम्रो सामान आएको छ है भनेर भन्नुहुन्थ्यो।
हजुर।
त्यो सामान खोजी हजुर बनाउँ,
जस्तै कबाडी पसलबाट सामान उठाउनुहुन्थ्यो र यस्तो बहुमूल्य र काम लाग्ने चिज बनाउनुहुन्थ्यो है, भन्दै जानुहोस्।
अनि त्यसरी उहाँहरूले खोजिदिनुहुन्थ्यो। अनि एकचोटि हाम्रो धरानमा चाहिँ 2016मा चाहिँ TSAN engineering expo भन्ने प्रदर्शनी भएको थियो।
हजुर।
त्यो प्रदर्शनीमा चाहिँ मैले कबाडी पसलबाटै लगभग लगभग सामानहरू बनाएर वेदर सेटेलाइट, वकीटकी लगभग 2 किलोमिटरको रेन्जमा काम गर्ने वकीटकी र home security system, laser light home security system भन्ने तिनवटा कुराहरू चाहिँ बनाएर गएको थिएँ। त्यहाँ नेपालका विभिन्न इन्जिनियरिङ कलेजहरूबाट आएका साथीहरूले चाहिँ भाग लिनुभएको थियो। त्यो कार्यक्रममा चाहिँ हामी प्रथम हुन सफल भयौँ। त्यहाँदेखि चाहिँ मेरो झन् प्रेरणाहरू बढ्यो। अनि मैले आएर चाहिँ प्रत्येक जहाँ जहाँबाट मैले कबाडी पसलबाट चाहिँ सामान ल्याउँथेँ उहाँलाई धेरै धेरै धन्यवाद दिएँ, किनभने कतिपय चिजहरू कहिल्यै खोजेर पाइएन, उहाँहरूले चाहिँ मलाई खोजेर सम्हालेर राखिदिनुहुन्थ्यो र म जाँदा कहिल्यै रिसाउनु भएन, एकदम कोअर्डिनेट गरिदिनुहुन्थ्यो।
ए
उहाँहरूलाई चाहिँ आज यहीँबाट पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
त्यो सुरुङ्गामा है। म दाइलाई बोलाउँछु, त्यो तपाईँको संस्था हुनुहुन्छ नि, मास्क खोलिदिनु मिल्छ है, आउनुहोस् त।
हजुर।
नमस्कार दादा है।
हजुर नमस्कार।
हजुर यहाँ आउनु मिल्छ?
हजुर मजाले।
तपाईँकै गाउँठाउँको भाइले बनाउनु भएको एउटा डिभाइसमा छौँ हामी है। ठुलो मद्दत गर्नुभएको कुरा आएको छ, एकदमै thank you so much दादा है। कसरी निहाल्नु भएको छ भाइलाई तपाईँको संक्षिप्तमा है, भनिदिनु न है।
भाइलाई मैले कसरी पनि बुझेको छु भने केही समय अगाडि हाम्रो स्थापना कालदेखि नै भाइ हाम्रो ज्ञानज्योति युवा क्लबको सदस्य हुनुहुन्छ र योभन्दा अगाडि पनि भाइको लागि हामीले एउटा यस्तै कार्यक्रम राखिरहेको थियौँ कन्काई मावि र ज्ञानज्योति युवा क्लबको आयोजनामा।
हजुर हजुर हजुर
र अहिलेका दिनमा पनि भाइसँग जुन एउटा क्षमता छ विज्ञानको कुराहरू जुन अघि पनि भाइले भनिसक्नु भएको छ, र यो कुरालाई एउटा प्रस्फुटन गर्ने, भाइले गरेका कुराहरूलाई एउटा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन भएका दाजुभाइहरूलाई देखाउनको लागि उहाँमा यति प्रतिभा छ र उहाँ चाहिँ एउटा आर्थिक स्थिति पनि अलिकति कमजोर भएको अवस्था भएको कारणले त्यो उच्च चाहिँ ओहदासम्म मतलब उचाइमा जान नसक्ने अवस्था हुँदाखेरि कम्तीमा हामीले एउटा कार्यक्रमको आयोजना गरिदिएर हामी आयोजक भएर भाइको लागि एउटा जस्तो हजुरहरू जस्तो एउटा चाहिँ जो एउटा चाहिँ एउटा यस्ता कार्यक्रमहरू लिएर आउने जस्तो पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर एउटा चाहिँ पत्रकार सम्मेलन गरेर भाइमा यो छ खुबी, भाइले यसो गर्दै हुनुहुन्छ, भविष्यका दिनमाहरू यो योजना छ भनेर भाइले गरेका कुराहरूलाई चाहिँ उजागर गर्ने।
हजुर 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 त्यसमा तपाईँहरू लागि पर्नुभएको छ है।
हजुर हजुर, हामी लागि परिरहेछौँ।
एकदमै thank you so much दादा, जुन सपोर्ट गर्नुभएको छ होइन, जुन आड दिनुभएको छ है, भाइ गर्नुपर्छ भनेर।
हजुर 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 हजुर
एक त छरछिमेकी गाउँठाउँकै पनि हुनुभयो, दोस्रो तपाईँहरूको जुन प्रोग्राम हुँदैछ भनेपछि बाबु पनि बुटोलबाट आउनुभएको रहेछ है।
हजुर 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 हजुर
यो एकदमै thank you so much र हजुरलाई पनि एकदमै सफलताको शुभकामना।
हुन्छ,
सोचे भन्दा पनि धेरै काम बनोस् होइन, हाम्रो त त्यही छ
thank you.
हजुर।
कामना है। यो डिभाइस पनि त्यस्तो ठाउँमा पुगोस् जहाँ इन्टरनेट छैन, जहाँ तपाईँको यो डिभाइसले काम गरोस्, त्यस्तो ठाउँमा पुगोस्।
हजुर,
एकदमै thank you so much दादा है। र भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई म कन्काई नगरपालिका जुन सुरुङ्गामा छु, जुन दिनेश ओली भाइको क्षमता, उहाँको एउटा बनाएको डिभाइस देखियो र आगामी दिनका सोचहरू पनि भिडियोमा हेरिसक्नुभयो। यहाँहरूलाई पनि केही सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि भाइको फेसबुकमा के छ नाम?
दिनेश हो, दिनेश।
दिनेश ओली छ, मजाले चिनिहाल्नुहुन्छ भिडियोमा आइसकेपछि त प्रोफाइल पिक्चर है। सपोर्ट गरिदिनु होला, केही गर्छु भन्नेलाई नै हो वास्तवमा सपोर्ट गर्ने है। सपना नमरुन्, इच्छा नमरुन्, चाहना नमरुन्, अझ धेरै हौसला र प्रेरणा पाउनुभयो भने पक्कै पनि सोचेभन्दा राम्रो रिजल्ट आउँछ, त्यो मिल्ने नै छ है। एकदम समयको लागि thank you so मच है।
हस् हस् हस्।
हस् त।